नमस्कार दर्शकबिन, सधैँ चाहिँ आज पनि म तपाईहरुलाई एकदमै डरलाग्दो घटना लिएर उपस्थित भइसकेको छु। घटना चाहिँ के छ भने हाम्रो चारजना साथीहरूले काभ्रेबाट पठाउनु भएको छ। जस्तै मानिलिउँ उहाँहरूको नाम चाहिँ नखोलाइदिनु भन्नुभएको छ। उहाँहरू चाहिँ राति ट्युसन पढ्न जाने क्रममा भेटेको भूतसँग चाहिँ उहाँहरूको लडाइँ पर्यो रे। जस्तै मानिलिउँ उहाँहरूको भूत आकृति जस्तो मानिलिउँ उहाँहरूलाई बाटो छेकेपछि उहाँहरू ट्युसन जाने क्रममा त्यसपछि उहाँहरूको लडाइँ पर्यो भनेर पठाउनु भएको छ। त्यो घटनालाई म जस्ताको तस्तै हजुरहरूमाझ प्रस्तुत गर्छु। के कस्तो लाग्छ हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। घटना चाहिँ के भएको थियो अरे भने तपाईँको गाउँमा चाहिँ चारजना बस्थे भनौँ न, चारजना साथी साथी मिलेर चाहिँ सदरमुकामसम्म चाहिँ ट्युसन पढ्न जानुपर्ने थियो अरे हैन। ट्युसन पढ्न जानुपर्ने बेला चाहिँ अलिकति भनौँ न सदरमुकाममा चाहिँ अलि राति नै पुग्नुपर्ने भनौँ न, अब बिहान 6 बजेबाटै ट्युसन स्टार्ट हुने भएपछि अलि छोटो रात छोटो दिनमा त अब भनौँ न चाँडै निस्किनु पर्यो। अनि निस्किनु पर्ने भएपछि उहाँहरू चाहिँ एक दिन चाहिँ कस्तो भएछ भने एक दिन चाहिँ अब अलि छिटो जाउँ त्यहाँबाट अनि सदरमुकाम पुगेर चाहिँ चिया स्या दुनोट सुनोट खाऊँ अनि त्यसपछि मात्रै ट्युसन क्लासमा छिरौँ भन्ने सोच भएछ उहाँहरूको है। सोच भएछ। भइसकेपछि के भयो भने उहाँहरू चाहिँ बिहान लगभग बिहान त्यस्तो त्यो उहाँ 6 बजी त ट्युसन पढ्नु पर्ने अनि चाँडै हिँड्नु भएछ क्या, घरबाट चाहिँ चाँडै हिँड्नु भएछ। घरबाट चाहिँ त्यस्तै 3:30 जस्तोमै हिँड्नु भएछ सबैजना सल्लाह गरेर। त्यो दिन चाहिँ उहाँहरूको प्लानिङ जस्तै अब सानतिनो भयो भने पार्टी गरौँ, सानतिनो भयो भने केही खाऊँ, सदरमुकाम पुगेर खाऊँ, दुनोट सुनोट चिया स्या खाएर अनि मात्रै ट्युसन छिरौँ भन्ने भएछ। अनि भइसकेपछि उहाँहरू निस्किनु भएछ है, घरबाट निस्किनु भएछ। उहाँहरूको त्यो घरबाट निस्किने क्रममा चाहिँ यतापट्टि जस घुम्ती एउटा घुम्ती घुम्ती जस्तो बाटो छ अरे। उहाँहरूको घर चाहिँ कस्तो भने उहाँहरूको घर पनि अलिकति गहिरोमा अनि त्यहाँबाट त्यो आयो तेर्से आयो, आइसकेपछि अनि त्यहाँ एउटा कुइनटो जस्तो छ अरे क्या, उहाँहरूको कुइनटो जस्तो छ अरे। अनि त्यो कुइनटोबाट चाहिँ यस्तो घुमेर अनि फेरि उकालो चढ्नुपर्ने, सदरमुकाम जानलाई उकालो चढ्नुपर्ने, उकालो चढ्यो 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 चढेर पनि फेरि ओह्रालो झर्नुपर्ने थियो अरे क्या, बाटो त्यस्तो थियो अरे। अनि त्यो कुइनटोमा चाहिँ भन्नुहुन्छ भने दिउँसो त्यस्तै 2-3 बजे मात्रै घामको किरण पर्ने त्यसमा हैन, 2-3 बजे मात्रै घामको किरण पर्थ्यो अरे त्यो कुइनटोमा। अनि अब अन्धकार हुने अरे क्या त्यो, अब रात चाहिँ जुनेली रात थियो अरे त्यो दिन, तर त्यो त्यस्तो जुनको किरण परिसकेको थिएन अरे क्या, जुन अलिकति माथि नै थियो अरे, त्यही भएर अनि किरण परिसकेको थिएन अरे। जस्तै अस्ताउने अस्ताउने टाइममा चाहिँ त्यहाँ किरण पर्ने रहेछ क्या, जे होस् भनेपछि त्यस्तो खालको कुइनटो अलि अन्धकार खालको क्या। अनि के भयो अरे भने अब त्यो उहाँहरू गफ गर्दै गफ गर्दै आयो, आइसकेपछि त्यहाँनिर टक्क त्यो कुइनटोमा आइपुग्दाखेरि चाहिँ के भएछ भने त्यो कुइनटोमा ठ्याक्क आइपुग्दाखेरि चाहिँ त्यहाँनिर त्यो कुइनटोमा त अन्धकार छ, अन्त त जुन लागिरहेछ। अनि त्यो कुइनटोमा आइपुग्दाखेरि सलक्क यस्तो हात फिजारेको एउटा जुन छाया क्या, सेतो छाया यस्तो हात फिजारेर बसिरहेछ अरे। जस उहाँहरूको हाइट बराबर छ अरे, उहाँहरू त्यही 5'3" 5'2 थियो अरे होइन, उहाँहरूको हाइट बराबरको ठ्याक्कै क्या एउटै लेभलको छ अरे। अनि के हो के हो उहाँहरूलाई अचम्म लाग्यो है, अहिलेसम्म नदेखे, अहिलेसम्म त्यत्रो ट्युसन पढ्न जाँदा ओर्दा नदेखेको। अनि आङहरू टुक्क फुल्यो अरे क्या, उहाँहरूको आङहरू टुक्क फुल्यो अरे। फुलिसकेपछि अलिकति ब्याक हट्नु भएछ क्या उहाँहरू, ब्याक हट्नु भएछ चारैजना होइन। अनि ब्याक हट्नु भएपछि होइन अब जानुपर्छ नि त, अब जसरी हुन्छ ट्युसन पढ्न जानुपर्ने, अगाडि बढ्नुपर्छ यार, हामी अगाडि बढ्यो भने त यो त भाग्ला नि त भन्ने सोच भएर क्या साथी साथी कुसो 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 सल्लाह गरेर त्यो सोच आयो अरे। आइसकेपछि अनि त्यहाँबाट अब बढ्छौँ, अब अगाडि बढ्छौँ भनेर लाग्नु भएछ उहाँहरू होइन, अगाडि बढेर बढ्छु अब भनेर लाग्नु भएपछि अलिकति अगाडि बढाएको थियो अरे, एक पाइला मात्रै सारेको थियो अरे चारैजनाले अगाडि बढाएको थियो अरे। त्यो ठ्याक्क 1 फिट जति अल्को भयो अरे क्या उहाँहरूभन्दा है। अल्को भएपछि उहाँहरूलाई झन् डर भयो, डर लाग्यो भनौँ न। अनि त्यहाँबाट फेरि अब भएन, अब अर्को पाइला सार्नु पऱ्यो, अब जसरी पनि जानु छ उहाँहरूलाई त ट्युसन पढ्न है। अनि त्यहाँबाट भनेर अर्को सारेर झन् अल्को भयो अरे। तपाईँको भन्नुहुन्छ भने हात यस्तो फिजारिरहेछ अरे क्या, हात यस्तो फिजारिरहेछ अरे, पुरै सेतो छ अरे क्या, सेतो छ अरे, झन् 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 अल्को हुँदै गयो अरे। गइसकेपछि चाहिँ एउटा साथीलाई थाहा रहेछ अरे यो त मुर्खुट्टा हो, राति यस्तो बाटो छेक्ने त मुर्खुट्टा हो भनेर भन्ने भयो अरे। अनि अब उहाँहरूले त्यो सिधै छ क्या, त्यसको सिधै छ उहाँहरू होइन, अब यहाँ भाग्नुपर्छ, नभए यसले चाहिँ अब सिधा पऱ्यो भने खान्छ भन्ने जस्तो भनेर एउटा साथीले त्यो भनेपछि तिनजना साथी थरथर थरथर थर कामेका छन् है। के गर्ने त, अब भाग्नु पर्यो, रात त जुनेली छ है, उता त उज्यालै छ, उता त उज्यालै देखाएको छ क्या, बाटोसँग देखाएको छ। त्यो कुइनटो त्यो कालो थियो अरे क्या पुरै, अनि सुनसान छ है, राति जुनेली रातमा सुनसान छ, एउटा चरो पनि कराएको छैन है। अनि के गर्ने अब यसले खान्छ, त्यो झन् झन् अल्को भएपछि अन्य कुरा गरेर अनि अब त्यो साथीले तर्सायो, अब यो मुर्खुट्टा हो भनेर। अनि अब एकचोटि अगाडि बढी हेरौँ, अब यो भागेन भने चाहिँ अब हामी भाग्नुपर्छ भन्ने जस्तो कुरा गर्नु ल भनेर हात समातेर चारैजना टक्क अगाडि बढ्दाखेरि त्यो त यति अल्को, त्यो तपाईँको त्यो आँखाको टिल्ले नभ्याउने अल्को भयो अरे है, आँखाको टिल्ले नभ्याउने अल्को भयो अरे। भइसकेपछि अब के गर्ने त भने अब भाग, अब चाहिँ भाग्नुपर्छ भनेर सट्ट भाग्दाखेरि तपाईँको त्यो एउटा साथीको चाहिँ चप्पल त्यहीँनिर फट्टै गएर त्यो मुर्खुट्टाको अगाडि चाहिँ चप्पल पऱ्यो अरे है। हेर्नुहोस् अब कुरा त्यहाँ। अब त्यो बेला चाहिँ कस्तो थियो अरे उहाँहरूको चाहिँ भने त्यो एउटा चप्पल किन्नलाई महाभारै थियो अरे। एक दिन मेलामा जाँदा 40 रुपियाँ दिनुहुन्थ्यो अरे चप्पललाई, त्यस्तै 50-60 रुपियाँ पर्थ्यो अरे। भनेपछि एक दिन मेलामा गएकोले एउटा एक जोड चप्पल आउने जमाना रहेछ त्यो बेलामा होइन, उहाँहरूको लेखाइमा चाहिँ त्यस्तो थियो है। अनि त्यो भएपछि अब त्यो चप्पल त लिन जानु पर्यो, चप्पल लगेन भने घरमा बाबुआमाले मार्छ। अब के भयो फर्साद भने उहाँलाई त्यो भाइलाई, जुन भाइलाई त्यो चप्पल त्यहाँ अड्क्यो साथीको, त्यो भएपछि टेन्सन के भयो भने अब यो चप्पलको टेन्सन भयो क्या, अब चप्पल कसरी लिन जाने, अब चप्पल लिन्छौँ त्यसले खान्छ, चप्पल नजाउँ घरमा मार्छ है, घरमा कराउँछ, बाबुआमाले त कराउने भयो चप्पल नलगेपछि भनेर एकदम टेन्सन भयो। हेरेछ अब त्यहाँ बसेर, त्यहाँ थ्याच्चै बसेर चारैजना बसेपछि अब यसको त्यो साथीको चप्पल नलिकन गयो, चारैजनालाई मार्ने भयो, तिमीहरूले के गर्यो त्यो ल्याउनु पर्दैन भनेर। अब चप्पल लिनु जाउँ भने चारैजनालाई खान्छ भन्ने भयो, त्यो मुर्खुट्टा हो। त्यो अर्को साथीले भनिरहेको छ अरे यो मुर्खुट्टा हो, मेरो घरमा मेरो बाबाले भनिरहनुहुन्थ्यो मुर्खुट्टा भने सेतो हुन्छ अरे, राति भेट्छ अरे, यस्तो अल्को हुन्छ अरे, जति हामी अगाडि गयो त्यति अल्को अल्को हुन्छ अरे भन्ने जस्तो कुरा गरे अरे होइन। अनि कस्तो भने अब त्यो डर लाग्यो नि त अब उसलाई त, अब के गर्ने कसो गर्ने भयो, अब डर लाग्यो। लागिसकेपछि अब भन अब जे भयो भने अब चप्पल त लिन जानु पर्यो भन्यो। अब त्यो चप्पललाई हेरेको छ, मुर्खुट्टा हेरेको छ, मुर्खुट्टा हटेको छैन, झन् सेतो, त्यो टल्ल सेतो, त्यस्तो अँधेरी, त्यो अँधेरो कुनामा सेतो टिलिलिलिल्ल बलेको छ अरे क्या, भनौँ सेतो न सेतो अल्को न अल्को छ। अब खान्छ, अब यसले चाहिँ खान्छ, अब यतिखेर चप्पल छोडिदियो भने साथी मान्दैन अरे है। साथी नमानेपछि म होइन, म चप्पल नलगायो भने त मारिहाल्छ नि भनेर उसलाई चाहिँ त्यो अब डरभन्दा पनि बेसी धुन चाहिँ चप्पलमा गएछ है। अनि अर्को तिनजना साथीहरू डराइरहेछन् अब कसरी जान्छ चप्पल लिन भनेर। अनि त्यो म आफै जान्छु मेरो चप्पल लिन भनेर अगाडि सर्यो अरे है, अगाडि सलक्क सरेर यस्तो हात लम्काएको थियो अरे। त्यो अल्को चिज त तपाईँको आफूतिर आए जस्तो फिल भएर क्या उहाँहरूलाई, आफूतिर आएको जस्तो फिल भयो अरे। अनि झन् डराउनु भएछ उहाँहरू, डराउनु भएछ होइन। अनि डराउनु भएपछि फेरि यता ब्याक सरे, ब्याक सरेर बसे। अनि त्यहाँदेखि के भयो अरे भने त्यहाँनिर तल गाउँमा क्या, तल गाउँमा तिन चारवटा कुकुर है मजाले भुक्न थाल्यो अरे क्या। त्यति बेर मजाले त्यो भनौँ न कुकुर हाउ हाउ गर्छ नि, अब रातभरि नभुके त्यति बेरसम्म सुनसान थियो अरे है, सुनसान थियो अरे। त्यति बेरपछि मजाले भुक्न थाल्यो अरे क्या, मजाले कुकुर भुक्न थालेपछि त्यहाँनिरबाट त्यो सट्ट हरायो अरे। त्यो जुन कुकुरको आवाज आएपछि त्यो चाहिँ हरायो अरे क्या। कुकुरले भूत देख्छ भने अब उसले त्यो कुकुरले टाढैबाट देख्यो त होला नि, अब देखेर त भुक्यो होला, अब के त्यहाँतिर आएर भुक्यो होला, तर त्यो हरायो अरे क्या तपाईँको, त्यो सट्ट सेतो हरायो अरे। त्यहाँबाट चप्पल ट्याक्क ल्यायो, अब चाहिँ ट्युसन जानुपर्छ यो हरायो भनेर त्यो बाटो गएको थियो अरे। अनि त्यो उक्ल्यो, त्यो जुन उकालो थियो भनेको थिएँ नि मैले है, त्यो उकालोमा उक्लिनु भयो अरे। उक्लेर उकालोबाट सट्ट हेर्दाखेरि उहाँहरूभन्दा अलिकति टाढा त्यो सेतो छ अरे, त्यही सेतो छ अरे, त्यही सेतो छ अरे होइन। त्यही सेतो भएपछि अब ओहो त्यो त बाटामै रहेछ यार, अब के गर्ने भने त्यो डिलमै बसे उहाँहरू। बसिसकेपछि अब त्यो 6 बजे त ट्युसन पुग्नुपर्ने, लगभग उहाँहरू त्यहाँ 1 घन्टा जति अल्मलिनु भएछ, 4:30 जस्तो भइसक्यो अरे है, 4:30 जस्तो भइसक्यो। अनि अब के गर्ने त भन्दाखेरि अनि त्यो एउटा साथीले अब कराउँ वाइगाई र उयो गरौँ यो भाग्छ भनेर अब के भयो। अनि अर्को साथीले चाहिँ थाहा थियो अरे कि त्यस्तो बेला चाहिँ कराउनु हुँदैन, त्यस्तो बेला चाहिँ करायो भने चाहिँ त्यसले स्वर नै खिच्छ अरे क्या, त्यसको शक्तिले भनौँ त्यो मुर्खुट्टाको शक्तिले त्यो भोइस नै खिचेर त्यो आवाज नै निस्किँदैन अरे। त्यस्तो भनेर भनिसकेपछि त्यो साथी पनि कराएन। अब के गर्ने भने त्यहीँ बसौँ हेरौँ, अब यसलाई हेरेर बसौँ भनेर बसेछन् चारैजना। बसिसकेपछि अनि अब लगभग 5 बजेपछि मिरमिर उज्यालो भयो अरे क्या, मिरमिर उज्यालो भयो अरे। अनि अब भाले बास्यो क्या गाउँतिर, अब त्यो ठ्याक्क भाले बास्ने टाइम भएपछि अब जहाँसुकै भालेहरू बास्न थाल्यो। अनि भगो हल्ला हुन थालेपछि त्यो बिस्तारै क्या त्यो यस्तो हात भएको मान्छे भनौँ न, उनीहरूले टाउको देखेको छैन अरे, सेतो क्या सलक्क त्यो भनौँ न, अब टाउको थिएन कि अथवा के थियो त्यो उनीहरूले टाउको नै देखेको छैन होइन। अनि यस्तो हात फिजारेको बिस्तारै हातहरू हट्दै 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 त्यहाँ सलक्क बिलाएर क्या, बिलाएर अब सदरमुकाम पुग्न 45 मिनट जस्तो लाग्छ अरे उहाँहरूलाई है त्यहाँनिरबाट त्यो डिलबाट। भनेपछि 6 बजे पुग्नुपर्ने लगभग 5:30 जस्तो भइसक्यो है। 6 बजे पुग्न आधी घन्टा भनेपछि दौडेछन् बित्ता तोटले बित्ता तोटले, ट्युसन पढ्नै पर्ने है। अनि त्यहाँबाट दौडेर सदरमुकाम पुग्यो। अब त्यो उहाँहरूको दुनोट खाने सपना, चिया खाने सपना चकनाचुर बनायो भनौँ न त्यही कुइनोटोले। अनि भएपछि अब के गर्ने त भनेपछि अब गएँ ट्युसन स्युसन पढेँ। अनि उहाँहरूले सरलाई सेयर गर्नुभएछ कुरा, भनौँ ट्युसन पढाउनु सरलाई, सर हामीले यस्तो यस्तो भेट्यो बाटामा, त्यही भएर ढिला भएको, यस्तो यस्तो भयो बाटो छेकेर भनेर भन्यो। अनि सर त यस्तो आत्तिनु भएर कि आमै धन्न बाँचेछौ तिमीहरू, त्यसले त खान्थ्यो नि बाबुहरू, तिमीहरूसँग पेसिएको होला अझ, अब घर गएर यसो तान्त्रिकलाई देखाउ के गर उ गर पेसिएको होला भनेर सरले उनीहरूलाई छुनै मानेन अरे क्या। कस्तो भने त्यो मुर्खुट्टा चाहिँ पेसिएर जिउतिर लागेर आएको छ भने चाहिँ तपाईँको कस्तो हुन्छ अरे भने त्यो अर्को साथीलाई ट्याक्कै छोयो, टच मात्रै अर्को नर्मल साथीले छोयो भने त्यो साथीलाई ठ्याक्कै पेसेर त्यो साथी मर्न पनि सक्छ अरे क्या भनेर सर त झन् टाढा टाढा भएर क्या उहाँहरूबाट, सरलाई थाहा रहेछ अरे त्यो कुरा, टाढा टाढा भएर यस्तो यस्तो हुन्छ अब तिमीहरू गइहाल गइहाल भनेर क्या घर, अब ट्युसन पढ्न त्यस्तो हतार गरेर आएको तिमीहरू त अब घर गइहाल, घर गएर चाहिँ केही उपचारहरू गर, त्यो त्यस्तो देखेपछि तिमीहरू अगाडि परेपछि तिमीहरूलाई धन्न खाएन छ, त्यसको मुख अगाडि तिमीहरू परेको तिमीहरूलाई आज चारैजनालाई खान्थ्यो भनेर भन्नुभयो र त्यति बेर त्यो बेलामाको डर त के डर, र त्यति बेला सरले त्यसो भनेपछि पो जिउ काम्न थाल्यो अरे डरले है थाल्यो अरे। थालिसकेपछि अब आए चारैजना घर आएर, घर आएर आमा बुवाहरूलाई सेयर गर्यो। सेयर गरेपछि अनि आमा बुवाहरू पनि आत्तिए भनौँ न, ओहो मुर्खुट्टा भेटेपछि अब चाहिँ यिनीहरूलाई भोलिपल्ट हामीले अलिकति तलसम्म पुऱ्याइदिनुपर्छ भन्ने जस्तो भयो अरे कुरा भयो अरे। अनि त्यहाँ अब त्यो तान्त्रिकलाई फुकफाक गऱ्यो, त्यो झाऱ्यो, त्यो नर्मल भएर फेरि उनीहरूलाई ज्वरो समेत पनि आएन अरे, केही भएन अरे है, भएन अरे। नभइसकेपछि अब भनौँ न अब भोलिपल्ट त जानु पर्यो, त्यही बाटो जानु छ। अनि त्यहाँबाट कस्तो भने अब तिमीहरू अलिक चाँडै नजाऊ, अलिक ढिला जाऊ भन्ने जस्तो कुरा गर्यो अरे। अनि गर्दाखेरि कस्तो भएछ अरे भने अब साथी साथी सल्लाह गरे, उनीहरूले सल्लाह गरे अब ढिला जाने, अब त्यहाँ खान्छ भूतले भने जस्तो भयो अरे। भइसकेपछि अब त्यही बाटो हिँड्नुपर्ने, त्यो बाटोमा चाहिँ अत्याधिक तर्साउँथ्यो अरे पहिल्यैदेखि पनि। अब बाबुआमाले भन्दाखेरि तर्साउने, कहिले कोही अघि लाग्ने रे त्यहाँ, कोही कहिले के गर्ने रे। अनि त्यसपछि आएछन् फेरि भोलिपल्ट अलि अबेला आएछ, लगभग 4 बजीतिर हिँडेछन् है। 4 बजीतिर हिँड्दाखेरि पनि त्यो कुइनोटोमा आएपछि उनीहरूलाई त सोध्छ नि त, यहाँनिर त भूत भेट्छ भन्ने भइसक्यो, हिजो भेटिसक्यो। अनि कस्तो भएर भने त्यो कुइनोटोमा आएपछि आइपुगेको थियो अरे, जुन उहाँहरूको पछाडिबाट क्या केही आवाज पनि कस्तो छ अरे भने गुनगुन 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 गर्छ अरे क्या। त्यो कस्तो भने मान्छे बात मार्छ अरे, त्यो आवाज आएर क्या पछाडिबाट आवाज आएर यो त्यो गुनगुन गुनगुन आवाज आएर, आवाज आइसकेपछि उनीहरू अलि हतार हतार छिटछिटो हिँड्यो भने त्यो पनि छिटछिटो बोल्छ अरे क्या, छिटछिटो बोलेर पछि पछि छ अरे। अनि उहाँहरू नडराइकन पछाडि फर्केर हेर्नुभएको छ, केही छैन, सुनसान छ है, केही केही नभेटेपछि अब के गर्ने त भनेपछि अब यो केही हो, अब यहाँनिर केही पछ्यायो, आज पनि पछ्यायो भने उहाँहरूलाई डर लाग्छ है, मनमा नै डर लाग्यो। अनि अलि छिटो दौडिनु भएछ, त्यसपछि त अगाडि लाग्यो अरे क्या त्यो चिज, त्यो आवाज त्यो गुनगुन गुनगुन गरेर अगाडि लाग्यो अरे। अगाडि लगाएपछि केही देख्नु छैन है, फेरि देख्नु छैन, अन्धकार छ त्यो कुइनाटोमा होइन, केही देख्नु छैन। त्यति त्यो भनौँ न उहाँहरूसँग त्यस्तो लाइट छैन भन, त्यो जुनेली रात भनेर त्यस्तो लाइट साइट बोकेर नहिँड्ने। अनि गुनगुन गुनगुन अगाडि लगाएर उनीहरू जति हिँड्ने त्यो आवाज त अगाडि लाग्छ अरे। लागिसकेपछि आज पनि अब केही न केही हो यो, केही न केही खान्छ अरे भन्छ अरे। त्यसले गरेको आवाज चाहिँ बुझ्दैन अरे क्या, उसले जुन गरेको आवाज चाहिँ बुझ्दैन अरे होइन। नबुझेपछि अब अनौठो हो, के चाहिँ भयो त भन्ने भयो। अनि आवाज नबुझ्ने भएपछि ठ्याक्क त्यो कुइनटो सकेर ठ्याक्क डाँडामा उक्लिँदाखेरि, डाँडामा उक्लिसकेपछि त्यो भनौँ न त्यहाँनिरबाट चाहिँ कस्तो भने अब के आयो होला अथवा के जीव जन्तु आयो होला, सरक्क बाटो क्रस गरेर क्या, उहाँहरूको बाटो क्रस गरेर फुत्त क्या उहाँहरू तर्सिन थाले। उहाँहरू एकदम जराङ्ग तर्सिनु भएछ। अनि तर्सिनु भएपछि अब सातो एक सातो त त्यहीँ गयो उहाँहरूको है, त्यो आवाज बन्द भयो अरे है। त्यसले बाटो क्रस गरेपछि त्यो गुनगुन गुनगुन आवाज बन्द भयो अरे। अनि त्यसपछि नडराइकन नडराइकन ट्युसन जानुभयो भनौँ न, अब त्यस्तो भयो। अनि त्यहाँबाट आयो ट्युसनबाट फर्केर त्यो दिन सरलाई सेयर गरेन, सरै डराउनुहुन्छ भनेर सरलाई सेयर गरेन। अनि घर आयो, यस्तो गर्छ हामीलाई बाटोमा गुनगुन गुनगुन आवाज गर्छ भनेपछि त्यहाँनिर चाहिँ कस्तो थियो अरे त्यो कुइनटोमा भन्नुहुन्छ भने त्यो कुइनटोमा चाहिँ पहिला जमानादेखि बाबुबाजेको पालादेखि नै तर्साउँथ्यो अरे है, एकदमै तर्साउने अरे। कहिले त्यहाँ चाहिँ एउटा महिला पछि लाग्ने त्यो कुइनटोमा है, अनि त्यहाँ कहिले चाहिँ त्यो अब अघि अघि त्यो बुङ्गुर जस्तो गुरगुर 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 गर्दै हिँड्ने रे, त्यस्तो हुन्थ्यो अरे। त्यहाँनिर कुइनटोमा चाहिँ एउटा भनौँ न त्यो कुइनटोमा पुगेपछि मान्छेहरू त्यो दिउँसै पनि क्या एउटा कस्तो थियो अरे भने डर लाग्ने, मनमा डर आइहाल्ने त्यस्तो फिल हुन्थ्यो अरे। त्यो कुइनटो चाहिँ त्यस्तो डेन्जर थियो अरे पहिला, अब हाम्रो बाबुबाजेको पालादेखि नै त्यस्तो थियो अरे। अनि त्यो घरमा आएर उहाँहरूले कुरा सेयर गरेपछि अब यिनीहरूलाई भएन, अब यो ट्युसन छुटाउनु पर्यो अथवा केही गर्नु पर्यो भन्ने जस्तो सोच भयो उहाँहरूलाई होइन। उहाँहरूलाई त भइहाल्छ, आफ्नो छोराछोरीको चिन्ता भइहाल्छ होइन। अनि के चाहिँ गर्ने त भन्दाखेरि अब तिमीहरू अब कि त अलि उज्यालो भएपछि जानु पर्यो ट्युसन। अब उज्यालो भएपछि जाँदाखेरि उज्यालो लगभग 5:30 हुने, 5:30मा जाँदाखेरि ट्युसन नभ्याउने, अनि 4:30 4 बजे हिँड्दाखेरि त्यस्तो भेट्ने भयो त्यो कुइनटोमा। अनि त्यो भनेपछि अब बाबाले सतर्क गराउनु पर्यो भनेर भोलिपल्ट चाहिँ भनौँ न दुईजनाको, चारजना मध्ये दुईजनाको बाउहरू अब पुऱ्याउनु जानु पर्यो, त्यति कुइनटो कटाएर चाहिँ आउनु पर्यो भनेर उहाँहरू पनि सँगै आउनुभयो अरे। 4:30तिरको कुरा अरे है, फेरि उज्यालो हुन्न, अब त्यो त 4:30 भनेर त त्यस्तो धेरै रात पनि होइन है। अनि आएको अरे, आइसकेपछि भन्नुहुन्छ भने तपाईँको त्यहाँनिर त्यो कुइनटोमा क्या तुलुङ्ग झुन्डिरहेछ अरे क्या, सेतो चिज। त्यो भनौँ न त्यो कुइनटोमा चाहिँ कस्तो थियो भने यस्तो ओडार ओडार जस्तो थियो अरे, त्यो ओडारबाट त्यहाँनिर तल झुन्डिरहेछ अरे सेतो। बाउहरू पनि छ है, बाउहरूले पनि देखे। अनि बाउहरूले पुरै त्यो छोराछोरीले स्वाट्टै ब्याग हटायो क्या, अगाडि नभएर, अगाडि बढ्यो भने खान्छ अब यसले भने जस्तो भयो अरे। त्यो तुलुङ्ग झुन्डिरहेछ अरे, अनि हल्लिरहेछ अरे क्या, यस्तो टक्क हल्लिरहेछ अरे। जस्तो मानिलिउँ त्यस्तो धेरै ठुलो पनि छैन अरे, त्यो गुडिया हुन्छ नि, गुडिया जस्तै हाम्रो बच्चाहरूले खेल्ने त्यस्तो गुडिया जत्रो छ अरे, सेतो चिज झुन्डिरहेछ अरे। अनि न यो दिउँसोतिर कसैले ल्याएर के झुन्डाइदियो कि भने जस्तो नि फिल भयो अरे क्या। त्यो भूतको जस्तो त्यो मान्छेको जस्तो आकारै छैन अरे क्या, सानो छ अरे, यति त्यत्रो छ अरे, तपाईँको झुन्डिरहेछ अरे। झुन्डिरहेपछि त अब त्यहाँ अगाडि बढ्न सकेन। यो तेस्रो दिनको कुरा उहाँहरूको है, तेस्रो दिनको कुरा। अनि त्यो अत्याधिक तर्साउन थालिसक्यो त्यो कन्टिन्यू। त्यो बेला अब उहाँहरू ट्युसन, पहिला त ट्युसन नजाने, अनि राति अब दिउँसो मात्रै नै, दिउँसो चाहिँ त्यस्तो अब त्यो चुराहरू बस्ने, त्यस्तो के आवाजहरू दिने, ए त्यो कस्तो कस्तो गर्थ्यो अरे क्या, गान्द्राङ गुन्द्रुङ गर्ने त्यो पाहाडमै क्या, त्यो कुइनटोमा त्यस्तो हुन्थ्यो अरे दिउँसोतिर चाहिँ। त्यो अब बाबुबाजेले आफ्नो बुबाहरूले मात्र भेटेको, छोराहरूले भेटेको चाहिँ फर्स्ट टाइम है उहाँहरू ट्युसन जान थालेपछि। अनि त्यो सेतो हल्लिरहेछ अरे क्या, सर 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 हल्लिरहेछ अरे। हल्लिरहेपछि के गर्नुभएछ भने अब त्यो अगाडि बढ्यो भने त अब त्यहाँ के हो भन्ने भयो। अनि उहाँसँग चाहिँ भनौँ न सलाई सलाई थियो अरे क्या, त्यति बेला सलाई थियो अरे। अनि उहाँले चाहिँ त्यो अब आगोहरूले अब यसलाई भनेर सलाई झर्र बाल्यो अरे। सलाई बालेपछि त्यो सेतो हल्लेको हरायो अरे क्या, त्यहीँनिर बिलायो अरे। कहाँ गयो कहाँ गयो, यता हेर्छु नि छैन उता हेर्छु नि छैन, त्यो सेतो हल्लिरहेको थियो। त्यहाँ हल्लिरहेपछि त्यहीँनिर बिलायो अरे। बिलाइसकेपछि चाहिँ अब अगाडि बढेछन् उहाँहरू, अगाडि बढेछन्। त्यहाँबाट छोडेर आए। छोडेर आइसकेपछि अनि छोराहरूलाई पठाए, त्यो डिलबाट पठाए छोराहरूबाट। अब उहाँहरूको बुबाहरू फर्केर आउँदाखेरि चाहिँ के भयो अरे भने उहाँहरूलाई ट्युसनबाट आएपछि भन्नुभयो अरे क्या बुबाहरूले, आउँदाखेरि त्यहाँनिरबाट त्यो ओह्रालो जब ओह्रालो झर्दाखेरि झरिसकेपछि त्यहाँनिरबाट एकजना फुत्त निस्क्यो अरे, सेतो कपडा लगाएकै मान्छे निस्केर अगाडि लायो अरे, उहाँहरूको अगाडि लायो अरे है। दुईजना हात समातेका छन् रे, बाउ बाउ पनि डढायो क्या, अब हात समातेका छन् रे, थर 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 खुट्टा काम्या छ, अगाडि लगाइहाल्यो अरे है। अगाडि लगाइहाल्यो अरे। अब योसँग छिटछिटो जाउँ त यसले यता फर्क्यो भने खान्छ भन्ने भयो, ऊ भागौँ उकालो छ कहाँ भागौँ कहाँ जाने होइन। अनि अगाडि लगाएपछि अब घरै जान्छ, लगभग 5 बज्न लागिसकेको छ तपाईँको है, अब उज्यालो हुने टाइम भइसक्यो। अनि अगाडि लगाएर बिस्तारै बिस्तारै त्यो जति अगाडि हिँड्छ अनि आफू पनि बिस्तारै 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 हिँड्यो अरे। त्यो ठ्याक्क कुइनटोमा आइपुगेपछि त्यो ओडार जस्तोमा फुत्त पस्यो अरे, त्यो हरायो अरे। अगाडिलाई केही पनि गरेन, उहाँहरूलाई केही पनि गरेन। उहाँहरूको मन त एकदमै डढाएको है त्यस्तो देखेपछि, त्यस्तो आकृति देखेर अगाडि लगाएपछि होइन। अन्त केही पनि गरेन, त्यहाँनिर कुइनटोमा पसेपछि हराएछ। हराइसकेपछि अचम्मै भयो, अचम्म भयो। अनि त्यहाँबाट आएर घर आए, घर आएर अनि ओहो त्यो कुइनटोमा त अचम्मै भएछ, यस्तो यस्तो देख्यो आज हामीले देख्यो, अब छोराछोरी त डराइहाल्छन् नि भने जस्तो कुरा गर्नुभयो अरे। त्यहाँनिर चाहिँ सबै चिज मिक्स भूतहरू क्या, मिक्स रहेछ अरे भनौँ न। त्यहाँनिर त्यहाँ किचकन्ने पनि बस्ने, त्यो उनी मुर्खुट्टा पनि बस्ने, उनी गर्ने रे। अनि त्यो अब भइहाल्यो, छोराहरूलाई आयो त्यो सेयर गऱ्यो, हामीले पनि यस्तो भेट्यो भन्यो। अनि त्यहाँबाट अब भोलिपल्ट नि पुऱ्याउनु जानुपर्ने, अब झन् कन्टिन्यू भयो नि त। अनि कन्टिन्यू भइसकेपछि अब त्यो चौथो दिनमा चाहिँ अलिक अनौठै भएछ भनौँ न। चौथो दिनको कुरा चाहिँ के भयो अरे भने अब छोराहरू ट्युसनबाट आयो, कुराहरू सेयर गरे बाबुहरूले यस्तो भयो भनेर। अनि चौथो दिन पुऱ्याउन जाने क्रममा चाहिँ कस्तो भएछ भने तपाईँको उहाँहरू गयो, अलि चाँडै जाउँ आज चाहिँ, अलि चाँडै जाउँ, यो 3 बजे 4 बजे के अरे 4:30 बजे 3:30 बजे चाहिँ यो हिँड्दो रहेछ, आज अलि चाँडै जाउँ न के हुँदो रहेछ भनेर चाहिँ त्यो बाउ बाउ सल्लाह गरेछन् है। सल्लाह गरेपछि अनि छोराहरूलाई ल चाँडै हिँड बरु हामी यसो अल्मलेर आउँला भन्ने जस्तो कुरा भयो। अब आँट त्यो रहस्य चाहिँ उहाँहरूलाई थाहा पाउनु छ नि त अझै त्यो कुइनटोको। अनि भएपछि अब चाँडै हिँड्नु भएछ, चाँडै अब त्यो लगभग 3 बजीतिरै आउनुभएछ क्या, आउनुभएछ। त्यति बेर त तपाईँको ड्याङ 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 ड्याङ्ग्रो क्या, त्यो झाँक्रीले जस्तो ढ्याङ्ग्रो बजाउँछ अरे तपाईँको है, डङ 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 ढाङ्ग्रो बजाएर मजाले फलाकिरहेछ अरे, त्यो मन्तरै पढिरहेछ अरे। उहाँहरूले के मन्तर पढ्यो भने चाहिँ बुझिरहेको छैन है, बुझिरहेको छैन। त्यो मजाले मन्तर चाहिँ डङ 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 पढिरहेछ है। पढिरहेपछि अब के गर्ने त है, अब त्यो केही देखिया छैन, त्यो आवाज मात्रै आज। अनि तिमी त्यो भनेर त्यो मजाले त्यो हाम्रो घर के अरे घर गाउँमा त्यो कोही बिमारी हुँदाखेरि त्यो चाहिँ ढ्याङ्ग्रो ठोकेर मजाले बुझाएको जस्तो अरे बुझाइरहनु भएको छ अरे है। बुझाइरहनु भएपछि त अब अचम्मै लाग्यो, यो अब के चाहिँ अनर्थ हुन लाग्यो यो, अब कस्तो अब भूतले पनि भूतलाई बुझाउँछ भने जस्तो भयो अरे कि ड्याङ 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 ढ्याङ्ग्रो ठटाइरहेछ अरे। अनि अगाडि बढ्नु छैन, मजाले सुन्यो अरे क्या, लगभग आधी घन्टा जति त्यस्तरी गरेर त्यसपछि साम्य भएर त्यसपछि छन्द्राङ छुन्द्रुङ त्यो केहरू बज्छ अरे क्या त्यो कुइनटोमा त, त्यो भनौँ न केही सामानहरू मिलाएको जस्तो केही उ गरेको जस्तो छन्द्राङ छुन्द्रुङ गर्छ अरे, स्वार केही खनाएको जस्तो हामीले बोडामा चामलहरू खना जस्तो त्यस्तो हुन्छ अरे है। त्यो अचम्मै भयो अरे, त्यो देखेको छैन उहाँहरूले के भइरहेछ देखेको छैन, अन्धकार छ होइन। त्यो उज्यालो त्यो कुइनटोमा चाहिँ त्यो जुनको किरण परेको भए पनि देख्थ्यो कि नभए है त्यो बाटोमा, अब त्यो जुनको किरणै नपरेको हुनाले देख्नु भएन, उहाँहरूले देख्नु नै भएन अरे। अनि त्यो भएपछि अब त्यो आवाज आइरहने छान्द्राङ चुन्द्रुङ भइरहने भइसकेपछि अनि लगभग 4 बजेर त्यही 10-15 मिनट जाँदा चाहिँ तपाईँको साम्य भएर सुनसान भयो, केही पनि छैन है त्यहाँनिर बुझाइरहेछ भनेपछि। अनि त्यो बुझाएको त अब प्रत्यक्ष सुनिरहनु भयो उहाँहरूले। अब त्यो के हो त्यो चाहिँ त्यो दिन चाहिँ अचम्म लागेर क्या, केही दृश्य नदेखिकन त्यस्तो ढ्याङ्ग्रोको आवाज मात्रै आएपछि त्यो अब अचम्मै हुन्छ नि त मान्छेहरूलाई। अनि त्यो भएर त्यसपछि अब के गर्ने त भनेर सल्लाह गरेछ, अब जाउँ अब सामी भएको भनेर आउनुभएछ है। आँट गरेर सरासर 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 आउनुभएछ। अनि त्यस्तो त्यो अब डङडङ्ग आवाज आएपछि उहाँहरू अगाडि बढ्नुभएछ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ कस्तो भयो भने त्यो कुइनटोमा पुगेपछि चाहिँ तपाईँको त्यो केही चिजले होइन सर्र त्यो केही चिजले त्यो तान्छ नि, हामीले पनि अब केही सामान ताने जस्तो सरर तान्दै अगाडि गएर क्या उहाँहरूको अगाडि, उहाँहरू अब छोराहरू चारजना दुईजना बाउ भन्नुभएपछि छजना छन् उहाँहरू होइन। त्यो गर्दा पनि त्यो केही चिजले सरर बोडा तानेर घिसारेको जस्तो, केही बोडामा हालेर घिसारेको जस्तो अगाडि अगाडि त्यस्तो घिसार्दै हिँड्छ अरे होइन। अनि उहाँहरू अगाडि बढ्यो, त्यो उहाँहरूको अगाडि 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 नै त्यसरी घिसार्दै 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 हिँड्यो अरे। माथि डिलसम्म नै पुग्यो अरे क्या त्यो दिन चाहिँ मजाले त्यो उकालोमा घिसारेको छ, केही देख्नु छैन है, केही देख्नु छैन। उहाँहरूलाई त्यो डरले भने मुटु कामिस्या छ है, त्यो घिसार्दै घिसार्दै लग्यो अरे। लगिसकेपछि अब के गर्ने त, अब त्यस्तो त्यो घिसार्दै लग्यो, केही नदेखेपछि त उहाँहरूले के चाहिँ गर्न सक्यो त भनेर अनि त्यो डिलसम्म पुग्यो। डिल पुगेपछि हरायो अरे, त्यो घिसार्ने आवाज हरायो अरे। त्यसपछि उहाँहरूले छोराहरूलाई पठाउनु भएछ क्या, ट्युसन पठाउनु भएछ। पठाइसकेपछि अनि उहाँहरू फर्किने, अब फर्किनु पऱ्यो त्यही बाटो फेरि, अब डर लागिरहेछ है। अनि फर्किनु भयो अरे। फर्किँदाखेरि केही पनि गरेन अरे, सुनसान छ, अब त्यो केही चरोमुसो कराएको छैन त्यति बेरसम्म है, लगभग 4 बज्न लाग्यो। अनि त्यति बेरसम्म केही नभएपछि अब सर्र आयो। आइसकेपछि घरमा आयो। घरमा एउटा बाजे हुनुहुन्थ्यो अरे, त्यस्तै कति वर्ष जतिको भने जे होस् 80 क्रस भइसकेको बाजे हुनुहुन्थ्यो अरे। अनि उहाँलाई आएर त्यो भने अरे, उहाँ अलिक कान चाहिँ कम सुन्नुहुन्थ्यो अरे। अब त्यो अगाडिको घटनाहरू नभने अरे, उहाँलाई आएर यस्तो यस्तो भयो, के भयो हो त्यो कुइनटोमा चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्दाखेरि त्यो कुइनटोमा चाहिँ भनौँ न धेरै मान्छेहरू गाडेको थियो अरे क्या। त्यो कुइनटोमा पहिला पहिला तपाईँको त्यो अब एउटा अब भनौँ न आफ्नो गाउँमा मरेको मान्छेहरूलाई त्यो घाटमा नलाने, अब त्यहीँनिर गाड्ने दफनाउने। अनि त्यहाँनिर एउटा चाहिँ एकपल्ट त्यो गाउँमा चाहिँ के भएको थियो भने एउटा कोर भन्ने रोग आएको थियो अरे। अनि त्यो सबैलाई क्या त्यो लागेर त्यहीँ बितेपछि त्यो मान्छेले, त्यो सध्य मान्छेले त्यो छुन डराउने रे, अब त्यो छोयो भने चाहिँ केही हुन्छ भने जस्तो हुने रे। अनि डराउने भएर चाहिँ त्यहाँनिर सबैजना लगेर त्यहाँ गाडेको थियो अरे। अनि गाडिसकेपछि चाहिँ त्यहाँनिर पहिल्यैदेखि मुर्खुट्टा चाहिँ हिँड्थ्यो अरे है। त्यहाँनिर त्यो बाटोमा जहिले पनि त्यो मुर्खुट्टा चाहिँ हिँड्ने अरे, त्यो बाटोमा जहिले भेट्थ्यो अरे मान्छेहरूले, प्रायःले भेट्थ्यो अरे पहिलाको मान्छेहरूले नि मुर्खुट्टा चाहिँ हिँड्ने थियो अरे त्यो बाटोमा। अनि त्यो पछिको त्यो सिनारियो भने चाहिँ कस्तो भएछ भने पछिको त्यो मिक्स भूतहरू त्यो डाङडाङ डुङडुङ गर्ने भने चाहिँ त्यो मान्छे धेरै गाड्या भएर अनि त्यहाँनिर चाहिँ पहिला वन झाँक्री पनि त्यो माथि त्यो ओडारमा चाहिँ वन झाँक्री बस्थ्यो अरे। अनि त्यो वन भूतलाई पनि कस्तो हुन्छ भने वन झाँक्री भनेको चाहिँ कस्तो हो अरे भने हाम्रो मान्छेलाई झाँक्री त्यो झाँक्री लगाएको जस्तै त्यो भूतहरूलाई पनि झाँक्री उहाँहरूलाई चिन्ता गर्ने भएको कारणले चाहिँ त्यस्तो हुन्थ्यो अरे होइन। त्यस्तो भएपछि अनि त्यो दिन उहाँहरूले त्यो ढ्याङ्ग्रो ठटाएको भेट्या चाहिँ त्यो मानुष्य लाग्यो अरे क्या। जस्तै माने भूतलाई पनि मान्छे लाग्छ अरे, मान्छेलाई मात्र भूत लाग्ने होइन कि भूतलाई पनि मान्छे लाग्छ अरे, त्यो भेटे पनि छायाले भेट्छ अरे। अनि त्यो भएर चाहिँ त्यो बनझाँक्रीले बुझाएको हो भनेर भन्नुभयो अरे क्या त्यो बाजेले चाहिँ त्यसरी भन्नुभयो अरे। अनि त्यस्तो हुन्थ्यो अरे त्यो कुइनटोमा त्यस्तो हुन्थ्यो अरे। त्यो मान्छेहरू धेरै गाड्दाखेरि पनि त्यहाँनिर त्यहाँ चाहिँ कस्तो भने त्यो किसिम किसिमका त्यो आत्माहरू किसिम किसिमका ऊहरू त्यो झुन्डी बस्ने भनेको चाहिँ कस्तो थियो अरे भने त्यहाँनिर चाहिँ एकजना झुन्डेर मरेकोलाई लगेर चाहिँ त्यो बच्चालाई कसले भने त्यो बच्चा भन्नाले त्यस्तै 12-13 वर्षमा अलिकति दिमाग ठिक थिएन अरे बच्चाको। त्यो बच्चा चाहिँ झुन्डेर मरेको थियो अरे गाउँमा अलि वर्ष अगाडि। त्यो बच्चा त्यत्तिकै के त्यो घाँस काट्न जाँदाखेरि त्यो त्यत्तिकै नामले पासो होला लाएर पक्लाको मरेको थियो नि। त्यो बच्चा लगेर त्यहाँ गाडेको भएर त्यो होला, त्यो झुन्डी बसेको चाहिँ त्यो होला भन्ने शङ्का गर्नुभएछ। अनि त्यहाँनिर चाहिँ त्यो कुइनटोमा मान्छेहरू धेरै गाड्या भएर चाहिँ त्यस्तो भएको अरे, पहिल्यैदेखि त्यस्तो हुन्थ्यो अरे, आवाजहरू दिन्थ्यो अरे। मुर्खुट्टा चाहिँ त्यो बाटो हिँड्ने हो अरे, त्यो बाटो पर्थ्यो अरे क्या, मुर्खुट्टा हिँड्ने चाहिँ त्यो बाटो नै पर्थ्यो अरे। त्यो बाटोमा चाहिँ मुर्खुट्टा चाहिँ हिँडिरहन्छ बेला बेलामा देख्छन्, हामीले पनि देखेको हो पहिला, बाबुहरू बचेछ मुर्खुट्टाले चाहिँ खान्थ्यो अरे, सिधा परेको भए खान्थ्यो अरे भनेर भन्नुभयो अरे। त्यसपछि झन् डर लाग्यो। अब त्यो पछि चाहिँ अब कस्तो भने अब ट्युसनै छुटाउनु पर्ने अवस्था आयो अरे क्या बाबुहरूलाई। अब राति त्यस्तो पञ्चाउनु भएपछि त अब एक दिन एक दिन त खान्छ, भनेर ट्युसनै छुट्याउनु पर्ने अवस्था आयो अरे। अनि त्यो भनेर उहाँहरू हाम्रो चारजना भाइहरूले चाहिँ लेखेर पठाउनु भएको छ होइन। अब यो चाहिँ काभ्रे जिल्लाको कुरो हो है। काभ्रे जिल्लामा अब कुन ठाउँ के ठाउँ भनेर चाहिँ त्यो ठाउँको नाम चाहिँ लेख्नु भएको थिएन उहाँहरूले। त्यो फर्स्ट टाइम लेख्दाखेरि चाहिँ त्यो अलिकति अल्मलिनु भयो होला होइन। त्यही भएर तपाईँहरूको घटना मैले जस्ताको तस्तै प्रस्तुत गरेँ। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला र तपाईँहरूसँग पनि यस्तै यस्तै घटनाहरू छ भने हामीलाई पठाउनु होला। हामी तपाईँहरूको घटनालाई जस्ताको तस्तै हामी यहाँ भन्नेछौँ। अब अर्को एपिसोडसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।